तो चलिए शुरू करते हैं।
Hello guys, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। फेरि पनि म नयाँ भिडियोको साथमा तपाईहरुमाझ प्रस्तुत भइसकेको छु। आज चाहिँ म हस्पिटलबाट यहाँ स्कुलमा आएको छु, शिविरमा आएको छु। म चाहिँ के को शिविर भन्दाखेरि आज स्कुलमा ब्लड ग्रुपिङको कार्यक्रम छ, सो त्यसको लागि स्कुलमा आएको छु। के गर्छु भनेर त्यो तपाईहरुलाई देखाउने कोसिस गर्छु है त। साथीहरू, हामी जाने स्कुल चाहिँ यही हो है।
सो अहिले चाहिँ हामी स्कुलको रिसेप्सनमा वेट गर्दैछौँ।
मेरो साथीको रूपमा चाहिँ मेरो भाउजू आउनुभएको छ हैन, अनि म एक्लै छु।
अरे कहना क्या चाहते हो?
हस्पिटलबाट हस्पिटलको स्टाफको रूपमा चाहिँ म एक्लै आएको छु।
सो गाइज, हामी चाहिँ यहाँ स्कुलभित्र आइसकेको छौँ। यहाँ मेरो भाउजू मलाई आज हेल्प गर्न आउनुभएको छ। अब हेरौँ क्लास वाइज स्टुडेन्ट आउँछन् अरू कति आउँछन् थाहा छैन,
कति क्लासको फर्स्टमा आउँछन् हैन
थाहा छैन। अब हामी यहाँ काम गर्ने ठाउँमा आयौँ। यो चाहिँ हाम्रो वर्किङ टेबल, सामानहरू पनि देखाउँछु है त। यो चाहिँ स्प्रिट स्वाब,
अगाडि।
यो चाहिँ हाम्रो ब्लड ग्रुपिङ गर्ने केमिकलहरू हो, यसलाई चाहिँ लेन्सेट भन्छ। अनि यहाँ चाहिँ छ हाम्रो स्लाइडहरू, यो चाहिँ यहाँ चाहिँ छ ग्लोभ्स। यो यति चाहिँ हाम्रो को लागि युज हुने सामानहरू है। यो चाहिँ सेनिटाइजर हो, सुरुमा चाहिँ हामीले यही युज गर्छौँ है त।
नाम पनि त्यसमा भनिदिन्छ, उनीहरू पनि होइन। म डस्टबिन ल्याइदिन्छु है।
डस्टबिन।
अन्त बाहिर आउनु त यस्तो साह्रो।
हेलो बेबी, कति राम्रो।
को आउनुभयो? रुक्सानी
यतै यतै।
सर, यसरी लेख्दा भयो नि त।
नाम लेखिदिनु, के भन्नुहुन्छ त्यसलाई लेखिदिनुपर्छ है।
तिनीहरू फेरि बाहिर।
उहाँहरूको नाम लेख्छु।
रुक्सा।
केही हुँदैन ल बाबा, हात दिनु त, अहिले यता आउनु, हात दिनु त, नरुनु ल। यता आउनु।
यसरी लेख्दा भयो नि। सावधान।
हाम्रो मिसको पनि गरिदिइहाल्नु पर्ने हो।
केही हुँदैन, हात नहल्लाउ ल, हात नहल्लाउ ल। भइसक्यो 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 भइसक्यो। साह्रै दुख्यो, साह्रै दुख्यो।
आज म धेरै खुसी छु। विद्यालयमा विद्यार्थीहरूको ब्लड ग्रुपिङ कार्यक्रममा सहभागी भई स्वास्थ्य सेवामा साना नानीहरूको भविष्यलाई अझ सुरक्षित बनाउने अवसर पाउँदा धेरै खुसी लागेको छ। र मलाई यो अवसर दिनुहुने विद्यालय प्लस हस्पिटललाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र मेरो भाउजूलाई पनि म धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो अमूल्य समय दिनुभयो, मलाई हेल्प गर्नुभयो, त्यसको लागि धेरै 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 धन्यवाद। सो यहाँ चाहिँ स्टुडेन्टहरू आउने क्रम जारी नै थियो। सो हामीले चाहिँ फटाफट सबैको गरिरहेको थियौँ, छिटो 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 गरेर गर्दै थियौँ। मेरो भाउजूले चाहिँ बच्चाहरूलाई कस्तो मजाले काउन्सिल गर्दै हुनुहुन्थ्यो, फकाउँदै हुनुहुन्थ्यो। अनि मसँग सोध्दै पनि हुनुहुन्थ्यो, बुनु यो कसरी गर्ने, के हो के हो भन्दै एक्साइटेड हुनुहुन्थ्यो क्या, पुरै नयाँ कुरा जान्नको लागि धेरै एक्साइटेड हुनुहुन्थ्यो। अनि त्यति धेरै टाइम मसँग बसेर होला भाउजूले पनि अब मैले त गरेको देखेर हेरेर भन्न थालिसक्नु भएको थियो क्या, यो चाहिँ ए पोजिटिभ, यो बी पोजिटिभ भनेर भन्न थालिसक्नु भएको थियो। मान्छेहरूलाई इच्छा भयो भने जे पनि कुरा सिक्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा पाइन्छ क्या।
यो नानी चाहिँ कस्तो रोइरहेको थियो क्या, अब देखेर कस्तो माया पनि लाग्यो है। अब के गर्नु, माया लागेर गर्नै पर्यो। बरु सानो बच्चाहरू चाहिँ कस्तो मजाले मान्नु भएको क्या, कस्तो मजाले दिनु पनि भयो है। तर यो ठुलो बच्चाहरू चाहिँ कस्तो डराउने क्या, त्यो अरूको देखेर पनि होला, बरु उनीहरूलाई डर पसिसकेर पनि होला, पुरै डराउनु भएको ठुलो बच्चाहरू चाहिँ। सानो बच्चाहरूले चाहिँ मजाले दिनुभयो।
A few moments later.
So guys, हामी चाहिँ अहिले लन्च ब्रेक भएको छ होइन, थाक्यौँ है, ढाड दुखेर हालत खराब भइसक्यो हाम्रो।
म पनि मेडिकल पर्सन भइसकेँ है अब।
भइसक्नुभयो हेर्दा हेर्दै ए पोजिटिभ ओ पोजिटिभ फटाफट भनिदिन थालिसक्नुभयो। सो अब हाम्रो चाहिँ लन्च ब्रेक, हाम्रो सामानहरू चाहिँ यहीँ छ।
मलाई पनि काम दिनु होला अब ल गाइज। हुनु आँटेको डक्टरी म होइन, अनि उहाँ त डक्टरै हो।
यस,
सो अब हामी खाजा खान जानु लागेको ल।
भोक लाग्यो, आएदेखि काम गरेको गरेँ गरेको गरेँ। सो हामी चाहिँ जाँदैछौँ खाजा खानको लागि। चाहिँ हात धुनको लागि जाँदैछौँ। काम गर्दा गर्दा हात साह्रै फोहोर भयो गाइजहरू,
हेर्नु होला मेरो, म चाहिँ भर्खर हुनु लागेको डक्टर, आज चाहिँ म डक्टरै भएर आएको छु।
एकदम फोहोर भएको छ। डक्टर, यस।
देख्नुभयो होला मैले काम गरेको पनि।
फाइनली गाइज हाम्रो चाहिँ खाजा आइसकिसकेको छ, फ्राई राइस हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ भाउजू क्यालेन्डर माग्दै हुनुहुन्छ साथीहरू।
मलाई यो क्यालेन्डर कस्तो सजिलो लाग्छ क्या।
सो साथीहरू, हामी चाहिँ क्यालेन्डर पनि लिइसक्यौँ होइन। अब हामी जाँदैछौँ फेरि आफ्नै वर्क प्लेसमा। सो यहाँ चाहिँ क्लास स्टार्ट भइसकेछ।
A few moments later.
ल गाइज, म चाहिँ ब्याक टु वर्क भइसकेँ खाजा खाएर। ए खोइ त स्लाइड म्याडम, यहाँ फेरि हाम्रो म्याडम बिर्सेको बिर्सेको भन्नुहुन्छ।
भिडियो बनाउनुको तालमा।
धेरै दुख्यो छैन होला हौ फेरि। अनि
A few moments later.
So finally हामीले चाहिँ हाम्रो काम सक्यौँ, त्यसैले हामी रिसेप्सनमा गयौँ। सो यहाँ चाहिँ सरले काउन्ट गर्दै हुनुहुन्छ आज हामीले कतिजना बच्चाहरूको ब्लड ग्रुपिङ गऱ्यौँ भनेर। सो यहाँ काउन्टिङ चल्दैछ।
सो गाइज, हामी चाहिँ हाम्रो काम सकिसक्यौँ होइन, हामी चाहिँ घर जाँदैछौँ अब।
एक्सपिरियन्स।
एक्सपिरियन्स रमाइलो भयो किनकि केटाकेटी अब यति धेरै हस्पिटलमा आए पनि यति धेरै मात्रामा एकैचोटि ब्लड ग्रुपिङ कहिले पनि गरेको थिएन क्या। सो त्यसैले आज रमाइलो पनि भयो, सबैको एक्सप्रेसन हेरेर हाँस पनि उठ्यो, माया पनि लाग्यो होइन। अब केटाकेटी त्यस्तै हो, रुन्छन् कराउँछन्, ठिकै छ।
केटाकेटी त केटाकेटी डराउने, तर हुन त हामी पनि डराउँछौँ।
ठुलै बच्चाहरू पनि कस्तो क्या डराउने क्या। सो आजको हाम्रो काम चाहिँ सकिसक्यौँ, हामी दुईजना अब घर जान्छौँ।
अरूभन्दा पनि ढाड चाहिँ लास्टै दुख्यो बसेर।
ढाड दुख्यो, के के दुख्यो, भरे पेट पनि दुख्नेवाला छ होइन।
त्यो खाजाले।
अनि सो यहाँसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thanks for watching, like and subscribe गर्न नबिर्सिनु होला। बाई बाई, नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye.